दर्शकवृन्द, चर्चित पत्रकार ऋषि धमलाकी पत्नी एलिजा गौतम यति बेला धान रोपिराख्नु भएको छ। यो एक्सक्लुसिभ दृश्य देखाइरहेका छौँ। साडी लगाएर यति बेला एलिजा धान रोपिरहेकी छिन् भने बेला बेला क्यामेराम्यानहरूलाई फोटोको लागि पोज पनि दिँदैछिन्। देख्न सक्नुहुन्छ, पोज दिएकी छिन् एलिजा गौतमले र उनी यति बेला असार 15 धान दिवसको दिन यहाँ धान रोपेर रमाइलो गरिरहेकी छिन् र निकै सुन्दर देखिएकी छिन् नायिका एलिजा गौतम। यो तपाईँलाई हामीले एक्सक्लुसिभ दृश्यहरू देखाइरहेका छौँ।
जानु जानु खिच्न किन पाउनु, जानु।
होइन, माइक पुरानो पाएको।
साह्रै महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी भन्तिनलाई मैच्याङले रुँदा नौ डाँडा पारी कम्पन
होइन, तपाईँको त सपरिवार सबैजना कलाकारै कलाकार हो कि क्या हो?
छङछङ गर्ने खहरे त्यो खोला, यो बेला
आफ्नो केही मन्तव्य सहित, केही मन्तव्य सहित एउटा मुख्य गीत गाइदिनका लागि अब गीत गाउने दाइको गीत त मिठै छँदैछ।
के गर्दै होला बने खहरे त्यो खोला, यो बेला
आदरणीय माया गाउँदाको दाइलाई आफ्नो छोटो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाउनुहोस् माया दाइको लागि।
के गर्दै होला
हरियो डाँडामाथि हह गर्ने साथीहरूसँग
सबैलाई नमस्कार।
बसेर मेरै बाटो हेरेर। उहाँहरूको सक्नु
लोक सञ्चारकर्मी
होइन, तपाईँको त सबै सपरिवारै कलाकार हो कि के हो?
लगायत
त्यस्तै छ त,
हो नि।
यहाँ मैले विशिष्ट
होइन?
हरियो डाँडामाथि चाहिँ धर्मराज थापा
सञ्चालक सबैलाई
गाइदिनु ल।
उहाँको गीत हो यो चाहिँ होइन, तर त्यति पर्फेक्ट त छुइनँ होइन।
छैन छैन छैन,
उपस्थित महानुभावहरूमा असार 15को शुभकामना छ।
अब उहाँको स्वर बिगाऱ्यो भने मलाई अन्यथा पाप चाहिँ नलागोस्।
माहौल छ।
रमाइलोको लागि।
बोलेर यहाँहरूलाई बोर गराउनु भन्दा छोटो समय छ अब सांस्कृतिक कार्यक्रमको लागि सांस्कृतिक रमाइलोको लागि चाहिँ म छोटो मेरो दुई शब्द यहाँहरूले मलाई जुन बोल्ने अवसर दिनुभयो, धन्यवाद छ।
हरियो डाँडामाथि तारे हरियो डाँडामाथि हलो जोत्ने साथी तारे
यो लोक सञ्चार नेपालले यति धेरै सञ्चारकर्मीहरूको लागि यति राम्रो व्यवस्थापन गराएर नजिकै यत्रो रोपाइँको माहौल बनाइदिएर यति राम्रो बाजा यो स्वर्णिम सुन्दाखेरि त म साँच्चै नै गाउँमा चाहिँ आफ्नै रोपाइँमा छु कि जस्तो महसुस भयो।
डल्ला फर्काई फर्काई कम्मर मर्काई मर्काई, डल्ला फर्काई फर्काई कम्मर मर्काई मर्काई।
धेरै वर्ष पछाडिको फ्ल्यासब्याकमा गएँ म।
अब यत्तिकै घर फर्किने हो?
मलाई आज थाहा पनि थिएन मलाई यहाँ सम्मान
अब एकछिनमा जानुपर्छ।
चिन्छन् कि त घरमा?
गरिँदो रहेछ, तर पनि मलाई माया गर्ने
हजुर
चिन्नुहुन्छ कि घरमा?
संस्था, म एकैछिन भए पनि पुग्छु, अरू दुईवटा कार्यक्रममा पुग्नुपर्ने थियो।
होइन, नचिने पनि समस्या भएन, म मयु
माया गर्ने संस्थाको संजोग म एकमात्र जसरी
भनेपछि तपाईँ नै हो है, डर छैन।
जस्तो भए पनि चिन्छन्।
पुग्नु पर्छ म आइपुगेँ।
छैन छैन,
मलाई सम्मानको कार्यक्रम रहेछ। आयोजकप्रति र संस्थाप्रति चाहिँ म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हिलो खेल्दा चाहिँ कस्तो हुँदो रहेछ? हिलोको बास्ना कस्तो लाग्यो?
हिलोको बास्ना छुट्टै छ नि।
र यति धेरै उपस्थिति, यति धेरै रमाइलो माहौल छ र फेरि पनि सबैलाई असार 15को शुभकामना।
हाम्रो शास्त्र अनुसार पनि कृष्णजी भगवान्ले माटामा र हिलोमा खेल्दाखेरि उनलाई छुट्टै खालको आनन्द आएको थियो। त्यो खेलेको ठाउँ अझै पनि
टुकुचा वारी टुकुचा पारी पाकेको मार्सी धान, त्यो जोबान छल्क्यो यमन,
गोकुलमा जाँदा पाइन्छ।
हजुर हजुर।
त्यो जोबान जोबानै ढल्क्यो यमन छल्क्यो दिन्छौ कि जोबान दान।
भनेपछि हामी मानव शरीर लिएर आएका मान्छे होइन, यसैमा हुर्केका हामी, यसैको उब्जनी खाएका हामी, अब माटाको सुगन्ध आएन भने त हामी के हो र?
यो असारको संस्कृति भनेको अलिकति रोमान्टिक पनि हो, अलिकति रमाइलो गर्ने खालको,
होइन, केही होइन।
ज्वाइँ यहाँ हुनुहुन्थ्यो भने अथवा ऋषि धमला यहाँ हुनुहुन्थ्यो भने उहाँसँग पनि खेल्नुहुन्थ्यो होला है हिलो?
र यहाँ एकदमै रमाइलो गर्नको लागि अनुरोध गर्दै मैले छोटो
खेल्ने खेल्ने नि,
तर धेरैको रहर छ है सासू र ज्वाइँ सासूको हिलो खेलेको हेर्ने धेरैको।
मेरो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु र सबैलाई शुभकामना दिन चाहन्छु। सबैलाई धन्यवाद, नमस्कार।
होइन, त्यो अवश्य पुरा हुन्छ। एउटै फ्यामिलीका हामी किन पुरा नहुने?
यो हिलामा कस्तो उत्पादन शक्ति दिन्छ हामीलाई, तपाईँहरूले के भने
अनि
हो हो,
यो हिलाले जति शक्ति दिने केहीले पनि होइन दिन्छ।
तपाईँलाई आज शक्ति दियो,
दियो नि
के भन्नुहुन्छ?
मैले ट्र्याक ल्यायो, यत्तिकै गाउनको लागि चाहिँ अलिकति खलमल हुन्छ।
विदेशिनो मेरो रहर होइन, यहीँ भएको हो।
यहीँ हुर्किनु भएको हो है? ओहो, होइन तपाईँको स्वर सुन्दा धेरैले भन्नान् अब धमलाजीले सासूको इन्टरभ्यू लिनु पर्यो।
यहाँ ट्र्याक मिलाउने अलिकति यो मोबाइलमा चाहिँ सुविधा छैन, त्यसले गर्दा अप्ठ्यारो भयो।
अब म गायकै हो, मेरो 14वटा एल्बम छ नि।
अनि किन लिनु भएको छैन अहिलेसम्म यस्तो प्रतिभा भएको मान्छेलाई त्यत्रो
अब उहाँको समय
डालीको
छोरीले?
परेन होला, समय परेन होला,
छेउमा डालीको घाँस भेडीको थुङ्गोलाई पहिलोमा चढान चढाए मैले भदौको
के भन्नुहुन्छ ज्वाइँलाई मेरो इन्टरभ्यू लिनुहोस् भन्नु पर्यो?
भन्नै पर्दैन।
धुलोलाई।
मेरो भन्दा म त यसै छँदैछु नि, अरू सारा हाम्रा देशवासीहरूको दुःख पीडालाई बुझ्नु पर्यो नि त, उहाँहरूको लिनु पर्यो क्या।
छुपुमा छुपु रोपेको धान बसेर गोडौँला, हाँसीमा हाँसी लागेको माया रोएर छोडौँला।
म त छँदैछु नि, त्यो पो हो त।
टुकुचा वारी टुकुचा पारी पाकेको मार्सी धान,
त्यही भन्नुहुन्छ है।
अनि
ल हस् हस्, रमाउनुहोस् रमाउनुहोस्।
यो जोबान छल्क्यो त्यो जोबान छल्क्यो यो मन।
ल धन्यवाद हजुर, धन्यवाद।
हे लाहुरेले भन्यो मलाई कति राम्री काली, असिन पसिन भए म त बग्यो होठको लाली। ए आमा जमाने मलाई कसले पल्टाने लाउरेले, ए आमा जमाने मलाई कसले पल्टाने लाउरेले। ल अनि
साथमै जान्छु, माया तिमीले जान्छ भने पनि साथमै जान्छु, बिस्किनेर दिए पनि अमृत मानि।
धेरै धेरै धन्यवाद। हजुर नाम के पर्यो? ल अस्मिता दाहालज्यूलाई अघि गीत लाग्यो है, अनि उहाँको आज जन्मदिन पनि हो रहेछ। जन्मदिनको धेरै धेरै शुभकामना अनि आयोजक टिमलाई धेरै धेरै बधाई छ, शुभकामना छ। र यहाँहरूसँग रमाउन फेरि अर्को साल पनि आउनेछु। धेरै धेरै धन्यवाद, नमस्कार, जय लोक संस्कृति। हजुर
धेरै धेरै धन्यवाद छ रिता दिदीलाई मायाको चिनो चाहिँ दिनका लागि संस्थाका अध्यक्ष चन्द्रमणि गौतमजीलाई अनुरोध गर्दछु। अब एकजनाको मात्रै प्रस्तुति छ, त्यसपछि हामी कार्यक्रमबाट यो कार्यक्रमलाई विसर्जन गर्दछौँ र मैले यति भनिसकेको छु। उमा श्रेष्ठलाई तयारीको लागि अनुरोध गर्छु। रिता दिदीलाई मायाको चिनो दिनका लागि अनुरोध गर्दछु अध्यक्षज्यू। र अब गायिका उमा श्रेष्ठ आउनुभएको छ, उहाँलाई जोरदार ताली बजाउनुहोस् है त। गायिका उमा श्रेष्ठ आउँदै हुनुहुन्छ गीत गाउनका लागि।
नमस्ते सबैजनालाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय लोक तथा सञ्चारकर्मी नेपालको आयोजनामा आज असार 15।